म्याडम नमस्कार। हजुरलाई के समस्या थियो?
मलाई त धेरै समस्या थियो यस्तो यो जोइन्टहरू पुरा स्वेलिङ भएको थियो, कम्मरको प्रब्लम छ, त्यहाँदेखि फ्याटी लिभर, हजुर
जोइन्ट दुख्थ्यो? हजुर। कम्मर पनि दुख्थ्यो, फ्याटी लिभर थियो। कति स्पोन्डाइटिस पनि थियो।
स्पोन्डिलाइटिस पनि थियो। हजुर,
कति समयदेखि?
मैले अहिले धेरै पहिलादेखिको हो मेरो यो कम्मर त झन्डै 10 वर्ष जस्तो भएको थियो।
कति वर्ष जति भएको थियो नि? 10 वर्ष भएको थियो है।
हजुर, 10।
उपचार चलिरहेको थियो होला, सन्चो भएको थिएन?
मैले कति ट्रिटमेन्ट पुरा गरेको, मलाई डक्टरले चाहिँ स्लिप डिस्क भन्नुभएको थियो र अब मैले डक्टरले भन्नु धेरै दबाईहरू नखानु, मतलब तपाईँले के भन्छ भिटामिन हड्डीको र क्याल्सियम चाहिँ जति दिनुभएको थियो खाइसक्नुहोस्, त्यहाँदेखि उपरान्त तपाईँले एक्सर्साइज गर्नु, ज्यादा दबाई चाहिँ नखानु भन्नुभएको थियो।
अह
म चाहिँ त्यहाँदेखि चाहिँ अब एक्सर्साइजकै भरमा थिएँ र पनि अब म अब हिँड्नु ओर्नु चाहिँ सक्थेँ, तर अब मलाई अब के भन्नु एकदम बिसन्चो थियो हो। अब धेरै लङ बसेर हिँड्नु सक्दिनँ थिएँ, धेरै उभिएर म काम गर्नु सक्दिनँ थिएँ।
हजुर हजुर।
र अहिले चाहिँ मलाई अहिले म
हजुर यहाँ कति दिन अहिले कस्तो छ?
निक्याप लाएर हिँड्थेँ, बेल्ट लाएर हिँड्थेँ। अहिले मैले निक्याप पनि लगाएको छुइनँ, बेल्ट पनि लगाएको छुइनँ, त्यतिकै अलिक राम्रो भएको छ।
आराम छ? स्पोन्डाइटिस ठिक छ? अलिकति आराम भएको छ?
हजुर, अहिले मलाई धेरै राम्रै छ अहिले चाहिँ मलाई एकदम।
राम्रो कुरा। कति दिन आउनुभयो?
म 5 दिन आएँ।
5 दिन। आजबाट छुट्टी भयो।
हजुर हजुर, आज चाहिँ
आजबाट घरमा गएर पनि केही दिन लाउनुपर्छ है, नबिगारिकन लगाइदिनुहोस्, यसले सन्चो बनाउँछ।
हुन्छ, हवस्,
हजुरले यहाँ उपचार गर्दाखेरि औषधिहरूको प्रयोग भएन?
केही असुविधा भएन।
होइन होइन, औषधिको प्रयोग भएन।
औषधि मैले यहाँबाट औषधि केही चाहिएन, यही हो मेरो अब सबै हजुर यहीँबाट हुँदैछ हो।
यहाँ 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 चुम्बक यहीँ हातबाटै हो, यसैबाट भएको छ है सबै। राम्रो कुरा।
र मैले हजुर त्यस्तो बेसी खर्च भएन, किनभने त्यति पैसा खर्च भएको भन्नु हुँदैन।
पैसा धेरै खर्च भयो जस्तो मान्नुभयो कि नै? पैसा धेरै खर्च भयो जस्तो मान्नुभयो कि नै?
त्यस्तो हामी कति कति खर्च गरेको हो, अब आजभन्दा पहिला धेरै खर्च गरेको हो।
ठिक छ ल। र पनि सन्चो भएको थिएन है। हामी अहिले कालिम्पोङमा छौँ।
हजुर,
यो अरू बिरामीलाई केही भन्न चाहनुहुन्छ हजुरले?
अरूलाई पनि जस्तो अब आएर यहाँ ट्रिटमेन्ट गर्नुहोस्, एकदमै राम्रो हुन्छ। अब कसै कसैलाई नहुनु सक्छ, हो कि होइन भन्नुहोस् त, तर म्याक्सिमम् यहाँ मैले जति सबैलाई सोद्धाखेरि कसैले पनि मलाई निको भएन भन्नुभएको छैन।
हो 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 हो, अलिअलि आराम भएकै छ सबैलाई।
सबैले नै अब मलाई धेरै कम्ती नै छ भन्नुभयो। आज म 5 दिन आएँ, 5 दिनसम्म सबैले राम्रै भन्नुभयो।
ठिक छ ल।
म त योभन्दा पहिला मेरो भाइ बुहारी उहाँ गएर हजुरहरूसँग भेट गरेँ।
हजुर हजुर।
मेरो भाइले त अब मलाई खोज्दै नै आइज भनेको थियो हो, एक दुई दिन आउनु सकिनँ, र पनि आएर मैले गरेँ।
ए ए ए
म एकदमै खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद म्याडम।
यस्तो सेवा तपाईँहरूले जीवनभर गर्नुहोस्, एकदमै राम्रो मेरो यही छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले अब के गर्नु पर्यो भने आजबाट घरमा गएर आफै लाउनु पर्छ केही दिन, त्यसलाई नबिगारिकन लगाइदिनुहोस् है।
हजुर
हजुरको जे जे बचेको छ नि अझै पनि छ्याक्क सन्चो बनाउँछ।
हजुर,
अझै पनि सबै 100% सन्चो त भएको छैन होला, बाँकी त छ केही, त्यसलाई पनि सन्चो बनाउनु पऱ्यो नि।
त्यो 100 हजुर छ। हजुर हजुर,
त्यसको लागि हजुरले घरमा गएर लाउँदाखेरि नबिगारिकन लगाइदिनुहोस्, हामीले हेल्प गरिदिन्छौँ है।
हुन्छ, हवस् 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 हवस्।
हस्, thank you madam, thank you.